नमस्कार दर्शकवृन्द, स्वागत छ प्रोग्राम our हेल्थमा। Our health programme ABC टेलिभिजनको रेगुलर प्रोग्राम हो, जहाँ हामी हाम्रो रोगसँग सम्बन्धित अनि हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुका साथमा उपस्थित हुने गर्दछौँ। कहिले डाक्टरसँगको अन्तर्वार्ता, कहिले रिपोर्ट, प्रोफाइल, न्युज, हामी सबै कुराहरू हेल्थसँग रिलेटेड कुराकानीहरू गर्दै आएका छौँ। र आजको यो नयाँ एपिसोडमा पनि शारदा उपस्थित भइसकेकी छु हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने विषयवस्तुका साथ। र हामी एकदमै स्वस्थ भनेर हामी हिँडिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, तर हाम्रो शरीरमा के खालको प्रभाव परिरहेको छ भन्ने बारेमा हामी आफै अनभिज्ञ हुन्छौँ। र कहिलेकाहीँ हाम्रो शरीर एकदमै धेरै दुख्ने गर्दछ अनि हामी आफै भन्ने गर्छौँ, मलाई एकदमै गाह्रो भयो, हार्टसँग सम्बन्धित रोग लाग्यो कि क्या हो, अर्थात् एकदमै गाह्रो भयो भनेर हामी आफै अनुमान गर्छौँ र आफै डाक्टर भन्छौँ। तर यो आजको यो एपिसोडमा हामीले कुराकानी गर्न लागिरहेका छौँ हार्ट जोड्नेको बारेमा र नसा रोगको बारेमा। र विशेष गरी अहिले पछिल्लो समय यो भूकम्प गइसकेपछि धेरै चाहिँ हार्ट जोड्ने तथा नसा रोगसँग सम्बन्धित बिरामीहरूको चाहिँ सङ्ख्या बढेको डाटाहरू पनि यति बेला सार्वजनिक भएको छ, जसको बारेमा कुराकानी गर्नको निमित्त आजको आवर हेल्थमा हामीसँग हुनुहुन्छ अर्थोपेडिक सर्जन कैलाश भण्डारी, जो अर्थोपेडिक हस्पिटल जोरपाटीमा कार्यरत हुनुहुन्छ। हामी उहाँसँग आजको आवर हेल्थमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई डाक्टर साहब। के छ अहिले यो अर्थोपेडिक सर्जन हुनुहुन्छ यहाँ होइन, एकदमै धेरै बिरामीको चाप बढिरहेको छ, अहिले अर्थोपेडिक बिरामीहरू कतिको आइरहनु भएको छ?
विशेष गरी अहिले यो 2 महिना यता चाहिँ हामी यो भूकम्पको घाइते बिरामीहरू, अर्थोपेडिकको भूकम्पको घाइते बिरामीहरूकै उपचारमा केन्द्रित भइरहेछौँ। अब हामीले अहिलेसम्म भूकम्पको घाइते बिरामीहरू विभिन्न जिल्ला, विशेष गरी धेरैजसो चाहिँ सिन्धुपाल्चोक, दोलखा, नुवाकोट अनि रसुवा अनि काठमाडौँकै गरेर ओपिडीमा आएर उपचार गर्ने बिरामीहरू लगभग 2000-2200 जति ट्रिटमेन्ट गरेर घर जान सक्ने त्यति उपचार गऱ्यौँ। र अपरेसन, मेजर अपरेसन चाहिँ अराउन्ड 300 जना बिरामीको 350 जति गऱ्यौँ होला। अब त्यो धेरैजसो बिरामीहरू उपचार स्वास्थ्य लाभ गरिवरी अपरेसन सफल भइवरी घर फर्किसके। अझै पनि कतिपय 50-60 जना बिरामीहरू चाहिँ जसको घरै छैन, तिनीहरू चाहिँ उपचार सकिएर घर जाने स्थिति नभएको हुनाले अब त्यहाँ चाहिँ विभिन्न एनजिओ सङ्घ संस्थाहरूले चौरीमै टेन्ट राखेर उहाँहरूको हेरचाह गरिराख्नु भएको छ। मुख्य गरी अहिले अब हाम्रो जुन रुटिन खालको बिरामीहरू हो नि, हाम्रो हस्पिटल भनेको मुख्य गरी अर्थोपेडिक मात्रै हो, चोटपटक, हाड जोड्ने, नसा सम्बन्धी। अब त्यसमा रेगुलर वर्क भनेकै हाम्रो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, अरू विभिन्न कारणले लडेर चोटपटक लागेर हड्डीहरू भाँचिएको, टेन्डनहरू छिनेको, अब त्यसैको सर्जरी गर्ने, औषधि उपचार गर्ने काम हो। र पछिल्लो कालमा चाहिँ अब त्यही नेचरको इन्जुरी जुन रोग छ, तर त्यो कारण चाहिँ भूकम्प भएको हुनाले भूकम्पबाट घाइते बिरामीहरूको उपचारमा हामी केन्द्रित छौँ।
अहिले चाहिँ यो अर्थोपेडिक हस्पिटल जोरपाटीमा फ्री अफ कस्ट त्यहाँ घाइतेहरूलाई चाहिँ उपचार गरिरहेको अवस्था रहेको छ होइन? त्यो समयमा चाहिँ कस्ता कस्ता टाइपका बिरामी घाइतेहरू चाहिँ बढी आउनुभएको थियो?
विशेष गरी चाहिँ अब यो घरमा पुरिएको बिरामीहरू अथवा चाहिँ भूकम्प आएपछि बाहिर दौडिँदाखेरि लडेर खुट्टाहरू भाँचिएको, हातहरू भाँचिएको, मेरुदण्डमा चोट लागेको बिरामीहरू।
त्यति बेला त अब एकदमै छेत अवस्थामा पनि बिरामीहरू देखियो होइन। अब उहाँहरूको अवस्था र भनौँ न ओभरअल कुरा गर्दाखेरि चाहिँ अब हाड जोड्ने र नसाको कुरा नै आउँछ, र त्यो चाहिँ अब कतिसम्म कम्प्लिकेटेड केसहरू चाहिँ आएको थियो?
होइन, धेरैजसो चाहिँ अब कस्तो भयो भनेदेखि एउटा यातायातको सुगमताले गर्दाखेरि जो रोड साइडको चाहिँ जुन भिक्टिमहरू, घाइतेहरू हो, उहाँहरू अलिक चाँडै आउनुभयो, चाँडै आएपछि चाँडै उपचारमा आउनुभयो। त्यसैले त्यसमा त्यस्तो धेरै त्यो चाहिँ समयको कारणले जुन डिले हुँदाखेरि हुने कम्प्लिकेसनहरू हुन्छ नि, त्यस्तो देखिएन। तर कतिपय भित्री भित्री भागमा नि जहाँ चाहिँ अब मान्छेले बोकाएर अथवा पछि यहाँहरूकै सहयोगले मिडियाहरूले चाहिँ उ गर्न थालेपछि गभर्मेन्टले पनि अब एयर रेस्क्यु, हेलिकप्टर रेस्क्यु गरेर भित्रभित्रबाट ल्यायो। त्यसमा चाहिँ 2-3 दिन भइसकेपछि घरले पुरिएर बाहिर चाहिँ छाला मासुमा ठुलो चोट लागेर किरा परिसकेको बिरामीहरू पनि आयो एक दुईजना। अब त्यसको उपचार चाहिँ अलिकति गाह्रै हुन्छ सुरुमा, अब लामो समयसम्म इन्फेक्सन इराडिकेट गर्न गाह्रो हुन्छ। प्लस अब त्यहाँ चाहिँ के भने भाँचिँदाखेरि अब हड्डी भाँचिँदा दुई टुक्रा मात्रै होइन, कहिलेकाहीँ बिचको त्यो सेगमेन्टै त्यहाँ उहीँ के अरे इन्जुरी साइटमै गायब भएको हुन्छ, नयाँ चाहिँ त्यहाँ चाहिँ हड्डीको डिफेक्टहरू हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो उपचार बिरामीहरूको उपचार चाहिँ अलिक लामो समय लाग्ने, अलिकति गाह्रो हुने हुन्छ।
जस्तो अब जोरपाटी हस्पिटलको कुरा गर्ने हो भने च्यारिटेबल हस्पिटल हो पहिलादेखि पनि होइन, र अब अहिले आफ्टर अर्थक्वेक त अब धेरैले आफ्नो एउटा फ्री सर्भिस दिएर नै रहनु भएको छ, हस्पिटलले पनि दिइरहेको छ। यो समयमा चाहिँ अब हाड जोड्ने नसाको रोग भनेको चाहिँ तुरुन्तै औषधि खाएर निको हुने होइन, लङ टर्मसम्म बस्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँहरूको जुन प्राइभेट सेक्टरबाट मात्रै गरिरहनु भएको थियो कि गभर्मेन्टबाट पनि कुनै त्यस्तो सपोर्ट सहयोग भएको थियो?
म अलिकति तपाईँलाई करेक्सन गरौँ। च्यारिटेबल भन्दाखेरि के हुन्छ भनेदेखि पछि जो जो दर्शकहरूले हेरिराख्नु भएको छ मिस के अरे अन्डरस्ट्यान्डिङ हुनसक्छ। सबै च्यारिटी फुल च्यारिटी होइन। हाम्रो हस्पिटलको मोटो नै के हो भनेदेखि च्यारिटी टु the needy, जसलाई चाहिँ के भने अफोर्ड गर्ने क्यापेसिटी छैन उनीहरूको एसेस गरेर हामी फुल च्यारिटी गर्छौँ। तर अनि अरू जेनरल साधारणलाई चाहिँ टु the affordable कस्टमा होइन, मिनिमाइज अन्त भन्दाखेरि साधारणतया अरू प्राइभेट हस्पिटलहरू जुन छ तिनीहरू भन्दाखेरि अफोर्डेबल कस्टमा।
आफ्टर अर्थक्वेक
आफ्टर अर्थक्वेकको त टोटल फ्री, इभन फुड पनि हामीले डे वानबाटै food is free, investigation free, surgery free, सबै चिज फ्री गरिदिया हो।
ए त्यही त मैले त्यही भनेको,
र के हो भनेदेखि हामीले चाहिँ सरकारले घोषणा गर्नुभन्दा अगाडि नै भूकम्प आउँदाखेरि म चाहिँ एउटा मेडिटेसनमा गएको थिएँ, विपसनाको मेडिटेसन म यसो सिक्ने गर्छु, म त्यहाँ गएको थिएँ। अब त्यो शनिबारको दिन थियो, बिग क्वेक आइसकेपछि म त्यहाँको सिनियर कन्सल्टेन्ट, मैले चाहिँ मेरो जुनियर साथीहरूलाई उसलाई फोन गरेर कसैले पनि बिदा नलिनु, एनी टाइम एम्बुलेन्सले आएर पिकअप गर्छ, बिरामीहरूको रस सुरु भइसक्यो होला, घाइतेहरू एकदम केओटिक स्थिति हुन्छ, सबजना अलर्ट बस्नु भने। म पनि अब त्यो तुरुन्तै चाहिँ बुढा नीलकण्ठबाट आउने स्थिति अलिकति भएन, पर्खिनु पर्ने भयो। अनि आएपछि हामी सबै इन्भल्भ भयौँ, मिटिङ भयो। मिटिङ भइसकेपछि अब अरूले जेसुकै गर्छ अर्कै कुरो हो, पछिका कुरा हुँदै जान्छन्, तर अहिले आउने पेसेन्टहरूलाई चाहिँ सबै हामीले टोटल्ली एभ्रिथिङ फ्री गर्नुपर्छ भनेर हामीले सुरु गरिहाल्यौँ। पछि आएर चाहिँ सरकारले पनि अब प्राइभेट अस्पतालहरू अथवा सरकारी अस्पतालहरू जसले भूकम्प घाइतेहरूलाई चाहिँ उपचार गरेका छन् त्यसको चाहिँ अब सब्सिडी दिने, सपोर्ट दिने भन्ने कुरो जुन चाहिँ एकदम स्वागतयोग्य कुरो हो, अहिले भइरहेछ।
अहिले भइरहेको छैन।
र अहिले पछिल्लो कालमा पनि के छ भने हाम्रो स्वास्थ्य मन्त्रालयको डाक्टर गुण लोहनी उहाँको संयोजकत्वमा एउटा ऊ बनाएको छ। पहिला सुरुमा के भयो भनेदेखि एभ्री सबै प्राइभेट अस्पताल, सरकारी अस्पताल सबैले उपचार गरे, सबैले फ्रीमा गरे। अब तर अब यो बिरामीहरूलाई एकचोटि के अरे एकपटकको ट्रिटमेन्टले पुग्नेवाला छैन, कम्प्लिकेसनहरू छन्, कसैको अब महिनौ कसैको वर्षौँसम्म उपचार गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ के भने चोटपटकको प्रकृति हेरेर अनि सबै अस्पताललाई सबै अब दिन नसक्ने पनि होला, अनुगमन गर्न नसक्ने पनि होला। त्यही भएर अहिले चाहिँ अब 4-5 वटा अस्पतालहरूलाई डिजाइनेटेड गरेको छ सरकारले, teaching hospital, Bir hospital, army hospital, Patan hospital र चाहिँ अर्थोपेडिक हस्पिटल, यस्तै 4-5 वटा अस्पतालमा अब फलोअप चाहिँ त्यो अस्पतालहरूमा गर्ने भनेर उनीहरूले तोकेको छ। अब यो इन्टिग्रेटेड रूपमा गऱ्यो भनेदेखि अलिकति म्यानेजमेन्ट गर्न सजिलो पनि होला, बिरामीहरूलाई पनि सजिलो होला। अहिले पनि कस्तो छ भने तपाईँको जुन कुनै कुनै बिरामीहरू पहिलो भूकम्प वैशाख 12 मा घाइते भए अनि ती गाउँतिरै बसेर त्यो लेपसेप घरेलु जडीबुटीहरू लाएर बसे, अनि अब अहिले चाहिँ निको हुँदैन भन्ने थाहा पाएपछि अहिले पनि आइरहेछन्। अनि सरकारले चाहिँ अप्ठ्यारो निर्णय के गरिदियो भने एकचोटि अब यो पछिल्लो भने मङ्गलबारको सबभन्दा पछिल्लो बिग क्वेक पछाडि अब सर्टेन त्यो समय पछाडिदेखिको चाहिँ भूकम्प नमान्ने, अस्पतालहरूले कसैले गर्यो भने आफ्नो हिसाबले गर्ने, हामी केही पनि सब्सिडी दिन्नौँ भने अनि हामी गएर कराउँ गयो।
हो हो
त्यसो गर्दाखेरि यस्तो यस्तो पेसेन्टहरूलाई चाहिँ के गर्ने त? अब कोही कोही त होला नि, अब के भने बिचमा चाहिँ बदमासी गर्ने, नन क्वेकको बिरामीलाई पनि क्वेकको बिरामी उपचार गरेँ भनेर पैसा लिने त्यो टेन्डेन्सी त छ होइन।
हो हो,
तर त्योलाई रोक्नलाई त जो जेन्युन पीडित छ होइन उनीहरू त एफेक्टेड हुनु भएन। अनि अब त्यस्तो स्थितिमा हामीले चाहिँ के गरेका छौँ भने हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाट अथवा सम्बन्धित नजिकको निकाय भन्नाले गाविसहरू अथवा प्रहरी चौकी समथिङ कसैबाट यो भूकम्पकै घाइते हो भन्ने हो भने चाहिँ हामीले अहिले पनि फ्रीमा उपचार दिइरहेछौँ। केही प्रमाण त हुनु पऱ्यो, अदरवाइज त अब हाम्रो वेल इक्विप्ड हस्पिटल, सबै क्यापेबल डक्टरहरू राम्रो सेन्टरमा आएर फ्रीमा उपचार हुन्छ भने त अब यो मापसे गरेर बाइक एक्सिडेन्ट भएकोले पनि म घाइते, भूकम्पको घाइते बनिहाल्छ नि, केही न केही त उ त चाहियो नि।
त्यसको लागि प्रुफ।
अब त्यसको लागि चाहिँ हामीले अब जो जो आउनु भएन, ढिलो आइराख्नु भएको छ, उहाँहरूको पनि उपचार गरिरहेको छौँ, तर केही प्रमाण चाहिँ लिएर आउनुपर्छ।
दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन, प्रोग्राम आइरहेको छ our health र आवर हेल्थमा हामी हाम्रो हेल्थसँग रिलेटेड कुराहरू गर्ने गर्दछौँ र आजको यो आवर हेल्थको एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर कैलाश भण्डारी, जो अर्थोपेडिक सर्जन हुनुहुन्छ र अर्थोपेडिक हस्पिटल जोरपाटीको सिनियर कन्सल्टेन्ट हुनुहुन्छ। उहाँसँग कुराकानी भइरहेको छ यो हाड जोड्ने अनि नसा रोगको बारेमा र अहिले यो भूकम्प गइसकेपछि आफ्नो हस्पिटलले गरेको गतिविधिहरूको बारेमा पनि उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। अब बाँकी कुराकानीतर्फ हामी फेरि यहाँ लाग्दैछौँ हाम्रो डाक्टर कैलाश भण्डारीसँग। जस्तो डाक्टर साहब, जुन अघि हामीले कुरा गऱ्यौँ यो नसा रोग र हाड जोड्नेको बारेमा, यो अर्थक्वेक पछिको कुराहरू भयो होइन, मान्छेहरू धेरै पीडित छन् यो हाड जोड्ने अनि नसा रोगको बारेमा र कतिसम्मको स्थिति भयो भने चाहिँ यो भनौँ न हार्टसँग रिलेटेड चाहिँ रोग लागेछ भनेर मान्छेले कसरी थाहा पाउने? अलिकति दुख्ने बित्तिकै हो कि के हो? मान्छेहरू घरमै बसेर अनुमान गर्न थाल्छन् कि मलाई हार्ट सम्बन्धी रोग लाग्यो, अब भनौँ न लेप लगाउने अर्थात् आफै एक्सर्साइज गर्ने यो कामहरू पनि गरिरहेका छन् नि।
होइन, हार्ट सम्बन्धी रोग भन्नाले अब बिगर क्याटेगोरीमा राख्ने हो भने एउटा चाहिँ चोटपटक, ट्रमा, एक्सिडेन्ट होइन, ठुलो मात्रामा त्यो। अर्को चाहिँ अब एउटा चाहिँ के हुन्छ भनेदेखि जन्मजात लिएर आएको चाहिँ रोगहरू जुन डिफर्मिटीहरू, बाङ्गोपनहरू जुन हुन्छ तिनीहरू भयो। त्यस्तै अर्को चाहिँ अब मेटाबोलिक भन्नाले यो चाहिँ अब अरू रोगको कारणले नि, जस्तो डायबिटिकको कारणले, किडनीको कारणले, यी कारणले रोगहरूमा चाहिँ असर हुन्छ, रोगको डेन्सिटी घट्नेहरू हुन्छ, अरू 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 चिजहरू हुन्छ। र अर्को चाहिँ एउटा चाहिँ के भने एजसित आउने चेन्ज। यसरी यसलाई क्याटेगोरिकल्ली सिधै एउटा शब्दमा भन्दा पनि एउटा चाहिँ यसलाई चाहिँ क्लासिफिकेसन गरेर त्यो भन्दाखेरि बुझ्न पनि सजिलो र म्यानेज गर्न पनि सजिलो हुन्छ।
सजिलो।
जुन चाहिँ हेरिडिटीबाट आउने रोगहरू छ त्यो रोगहरू चाहिँ अब त्यस्तो छ भने प्रायःजसो अब जहाँ हेल्थ पर्सनलहरू अभाइलेबल छन् त्यहाँ लगेर देखाउने ओर्ने भइरहेको हुन्छ, त्यो अनएड्रेस रहँदैन अहिलेको परिप्रेक्ष्यमा। पहिला पहिला चाहिँ अब अस्पतालहरू एबन्डेन्ट थिएनन्, अब हाड जोड्ने सम्बन्धी डाक्टरहरू कम थिए, त्यो भएको हुनाले मिस हुन्थ्यो। अब चाहिँ अब प्रायःजसो जुन छ नि हामीले अब समाजमा उसमा पनि अब त्यो बच्चाहरू जुन कुर्कुच्चो बाङ्गिएका बच्चाहरू पैदा हुन्छन्, ऊ हुन्छन्, त्यो त्यस्तो प्रशस्त पछिसम्म नै बुढेसकालसम्म नै चाहिँ अब बाङ्गिएको कुर्कुच्चा लिएर हिँड्ने उयोहरू देखिन्थे। अब अहिले चाहिँ अब चाहिँ त्यसमा बेला बेला विभिन्न सङ्घ संस्था अस्पतालहरूले क्याम्पहरू गरिरहेछन्, स्क्रिनिङ गरिरहेछन्, त्यही भएर अब त्यस्तो हेरिडिटी सम्बन्धी चाहिँ अब अनएड्रेस रहँदैन होइन।
ए
र अर्को चाहिँ जुन शरीरभित्रैबाट डेभलप हुने जुन चाहिँ नियोप्लास्टिक भन्नाले क्यान्सर जस्ता रोगहरू, हड्डीको क्यान्सरहरू जुन छ तिनीहरू चाहिँ अब स्लोली अब के भने त्यसको लक्षणहरू जुन छ अब त्यो यो दुख्ने सुक्ने यसो भएपछि बिस्तारै त्यहाँ हस्पिटल गएपछि डिटेक्ट भइहाल्छन्। अब तिनीहरू चाहिँ अब रोग नै हुन्। जुन उमेरसित आउने चेन्ज हो त्यो उमेरसित आउने चेन्ज पनि हामीले चाहिँ अलिकति होसियारी पुर्याएनौँ गरेनौँ भनेदेखि चाहिँ तिनीहरूले पनि रोग जस्तै गरेर दुःख दिन्छ।
विशेष गरी यो उमेरसित आउने चेन्जको बारेमा चाहिँ कुरा गरौँ न अलिअलि। उमेरसित कसरी चेन्ज आउँदै जाँदाखेरि चाहिँ कसरी हार्टसँग सम्बन्धित भएर जान्छ त्यो रोग, हार्ट नसा भनौँ न?
उमेरसित के हुन्छ भने हामी बच्चा अवस्थामा हुँदाखेरि हाम्रो जुन हड्डीको कम्पोजिसन हो त्यो कम्पोजिसनमा चाहिँ के हुन्छ भनेदेखि यो त्यसको चाहिँ कडापन कम हुन्छ, त्यसमा जे होस् प्रोटिनहरू इलास्टिसिटी राम्रो हुन्छ। हड्डी चाहिँ अब अलिक ठुलो फोर्सले लडिहाल्यो भने पनि जुन हाम्रो चाहिँ एडल्टको जसरी चाहिँ त्यो सिसा फुटे जस्तो टडाक्क फुट्छ त्यसरी हुँदैन। फ्र्याक्चरै हुँदाखेरि पनि त्यो कलिलो खुर्सानीको बोट यसो बाङ्गे नुइए जस्तो त्यसरी हुन्छ। त्यसको कारण के हो भने त्यसकोमा चाहिँ इनअर्ग्यानिक सल्टहरूको चाहिँ मात्रा कम हुन्छ र त्यो चाहिँ के हुन्छ भने मिनरलाइजेसनको फेजमा हुन्छ कि क्याल्सियम चाहिँ त्यहाँ डिपोजिट हुने अनि त्यो बोनको जुन साल्ट मिनरल साल्टहरू डिपोजिट हुने क्रम हुन्छ। त्यो बढ्दै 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 गइसकेपछि 24-25 वर्ष जतिमा चाहिँ के हुन्छ भने हामी पिक बोन मास भन्छौँ, भन्नाले हड्डीको जुन डेन्सिटी हो त्यस डेन्सिटी चाहिँ सबैभन्दा म्याक्सिमम् पुग्छ त्यति बेला 24-25 वर्षसम्म।
ए 24 वर्ष।
र त्यति बेलामा चाहिँ के भने डेभलपमेन्टमा क्रुसियल के हुन्छ भने त्यति बेला हामीले बच्चालाई अथवा चाहिँ त्यो ग्रोइङ एडल्टहुडलाई खानामा इनफ क्याल्सियम प्रोटिनहरू तिनीहरू सप्लाई गर्नुपर्ने हुन्छ, किनभने त्यो बिल्डिङ फेज हुन्छ। 24-25 वर्ष भइसकेपछि अनि अब त्यसपछि 34-35सम्ममा चाहिँ एउटा प्लेटो हुन्छ क्या, लगातार त्यही प्लेटोमा बसी मेन्टेन गरेर राख्यो, अरू कुनै हाम्रो दुर्व्यसन अरू कुनै दीर्घ रोगहरू छैन भने त्यो मेन्टेन भएर बसिरहेको छ। अनि आफ्टर that 34-35 भइसकेपछि अनि त्यस पछाडि हामी नेगेटिभ ब्यालेन्स, क्याल्सियम ब्यालेन्स भन्छौँ। त्यस पछाडि बोनबाट मिनरलहरू, क्याल्सियमहरू चाहिँ बाहिर जाने क्रम बढ्छ र हड्डीको डेन्सिटी घट्न सक्छ, घट्न थाल्छ। त्यसलाई हामी अस्टियोपोरोसिस भन्छौँ। छिद्र हुने, बोन चाहिँ अलिकति छिद्र हुने क्रम बढेर जान्छ। प्लस अब जोर्नीहरूमा पनि के हुन्छ भने जोर्नीमा चाहिँ जोर्नी मोबाइल हुनलाई हाम्रो जोर्नीभित्र चाहिँ के हुन्छ चाहिँ यो कडा हड्डी र त्यसलाई चाहिँ मोडेर राख्ने चाहिँ कुसन जस्तो कार्टिलेज हुन्छ, कुरकुरे हाड। त्यो कुरकुरे हाडले चाहिँ अनवरत रूपमा चाहिँ साइनोभियल फ्लुइड भन्छौँ हामीले, त्यो एउटा लुब्रिकेन्ट फ्लुइड बनाइरहेको हुन्छ। उमेर हुँदै गइसकेपछि के हुन्छ भने त्यो चाहिँ कार्टिलेजहरू खिइन्छ, खिन थाल्छ। कार्टिलेजको जुन सेलहरू छ तिनीहरूको चाहिँ मात्रा घट्न थाल्छ। त्यो घटेपछि अब स्वाभाविक रूपमा त्यो के अरे लुब्रिकेन्ट फ्लुइड पनि घट्ने भयो। त्यो घटेपछि चाहिँ अब जोइन्टहरू स्टिफ हुने, जोइन्टको मुभमेन्ट मोबिलिटी जुन थियो पहिला त्योभन्दा घट्दै जाने, ती चिजहरू हुन्छ।
ए, र यो त उमेरसँगै आएको परिवर्तनले गर्दाखेरि हुने कुरा भयो।
हजुर,
अब यसलाई चाहिँ आफैले कसरी चाहिँ भनौँ न उपचार गर्न सकिन्छ?
त्यसलाई चाहिँ के भने एउटा चाहिँ स्वस्थ जीवनशैली, जो स्वस्थ जीवनशैली भन्ने एउटा चाहिँ अब हामीले जुन लिने फुड छ, खाना, त्यो स्वस्थ खालको हुनुपऱ्यो होइन। त्यसमा चाहिँ प्रशस्त क्याल्सियमहरू हुनुपऱ्यो, प्रशस्त मिनरल हुनुपऱ्यो, चाहिने मिनरलहरू, प्रोटिनहरू हुनुपऱ्यो र अनावश्यक जुन शरीरलाई हार्म गर्ने जुन अरू चिजहरू छ नि, यो कोलेस्ट्रोल बढाउने, अनावश्यक यो फ्याटी टिस्युहरू, एडिपोजहरू, यिनीहरू बढाउने चिजहरू भन्दा अब फ्रेस भेजिटेबलहरू, यी चिजहरू र गेडागुडी प्लस क्याल्सियम आउने चिजहरू यिनीहरू खानु पऱ्यो। र अर्को चाहिँ नियमित रूपमा व्यायाम गर्नु पऱ्यो। व्यायाम भन्नाले हामीले कस्तो भनेदेखि अब व्यायाम भन्ने बित्तिकै एउटा चाहिँ हाम्रो यो सहरी जीवन स्टाइलमा एकदम बिजी व्यस्त मान्छेलाई अब त्यो जिममै गएर गर्नलाई मलाई फुर्सद के एउटा, प्लस अब सबैले अफोर्ड गर्न सकिन्छ कि सकिँदैन, जिम खानाहरू एकदम महँगो छन् भन्ने एउटा त्यो कन्सेप्ट छ। त्यस्तो पर्दैन। अब डेफिनेटली अफोर्ड गर्न सकिन्छ, टाइम दिन सकिन्छ, जाँगर लागिन्छ भने ती सेन्टरहरू डेफिनेटली बेस्ट राम्रा सेन्टरहरू हुन्। तर केही पनि गर्न सकिँदैन भनेदेखि पनि एउटा सामान्य अलिअलि एक्सर्साइज घरमै गर्ने, इभन अरू भ्याइँदैन भनेदेखि आधा घन्टा अलिक चाँडै उठेर आधा घन्टा मात्रै अथवा 45 मिनट मात्रै वाकिङ मात्रै गर्ने हो भने पनि अब यो चाहिँ बोन एन्ड जोइन्टलाई एकदम राम्रो हुन्छ। हामी के भने बोन एन्ड जोइन्टलाई के भन्छौँ भने वेट बियरिङ एक्सर्साइज गर्ने भने हिँडेर, अब त्यो के अरे बसी बसी सुती सुती के गर्ने एक्सर्साइज भन्दा पनि अलिकति हिँडेर वाकिङ गरेर अथवा जगिङ गरेर त्यो गर्ने एक्सर्साइजहरूले बढी फाइदा हुन्छ। र त्यो जोइन्टहरूको चाहिँ जुन चाहिँ के अरे मोबाइलनेस होइन, मोबाइलनेसलाई पनि मेन्टेन गर्छ। विशेष गरी त त्यही हो, खाना अलिकति स्वस्थ खाना खानु पऱ्यो, प्लस अलिअलि एक्सर्साइज अलिअलि गर्नु पऱ्यो, अल्छी गर्नु भएन।
र एक्सर्साइज होइन? दर्शकवृन्द, यति बेला मान्छेहरू एकदमै धेरै अल्छी भएको कारणले गर्दाखेरि पनि अब आफ्नो शरीरमा रोग आफैले निम्त्याइरहेको अवस्था पनि रहेको छ र यति बेला यो हाड जोड्नेको कुरा भइरहेको छ आवर हेल्थमा र एबिसी टेलिभिजन यहाँले हेरिरहनु भएको छ। रेगुलर हामी our health प्रोग्राममा विभिन्न यो हाम्रो शरीरका अङ्गहरूको बारेमा, त्यसै गरी रोगको बारेमा र हस्पिटलहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ र आजको यो एपिसोडमा हामीसँग हुनुहुन्छ doctor Kailash Bhandari, orthopaedic surgeon, senior consultant हाम्रो अर्थोपेडिक हस्पिटल जोरपाटीको। र उहाँले यति बेला हामीलाई धेरै कुराहरूको बारेमा जानकारी दिइरहनु भएको छ। जबकि हामीले सानोभन्दा सानो कुरा पनि यो केही होइन भनेर मिस गरेर हुन्छौँ, तर त्यही कुराले हामीलाई पछिल्लो समय भनौँ न पछि गएर चाहिँ त्यसैले एकदमै ठुलो भयङ्कर रोग पनि निम्त्याउन सक्छ, जसको बारेमा हामीले कुराकानी गरिरहेका छौँ आवर हेल्थमा। अब फेरि बाँकी कुराकानीतर्फ हामी यहाँ डाक्टर कैलाश भण्डारीजीसँगै लाग्दैछौँ। जस्तो यो जुन हामीले कुरा गऱ्यौँ नि यो उमेरसँगै आएको परिवर्तनले गर्दाखेरि यो हाड जोड्नेसँग लाग्ने रोगको बारेमा, र अर्को कुरा चाहिँ जस्तो अफिसियल्ली जो पर्सन हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बढी यो ढाडसँग रिलेटेड अनि हाडसँग रिलेटेड यो रोगहरू जस्तै भएको छ होइन। जस्तो अब यो जोइन्ट मुभमेन्ट नहुँदाखेरि पनि धेरै समस्या देखिएको छ, जसको लागि चाहिँ के गर्न सकिन्छ?
विशेष गरी यो छ नि अफिसियल काम गर्नेहरू जो के अरे कुर्सीमा बसेर 4-5 घन्टा, 6 घन्टा, 8 घन्टा काम गर्नेहरू, अब टेबल वर्क गर्नेहरू हुनुहुन्छ, कतै नचल्ने, त्यो बसिराख्नुपर्ने, उहाँहरूको चाहिँ विशेष गरी यो ब्याक पेन, नेक पेन हुने स्वाभाविकै हो।
अफिसियल कतै नचल्ने होइन
किनभने यसरी बस्दाखेरि पनि के हुन्छ भनेदेखि उहाँ बस्दाखेरि ओभरअल हामी रेस्ट गरिरहेछौँ भन्ने हुन्छ, तर के भने हाम्रो यो मेरुदण्ड जुन छ, मेरुदण्डलाई इरेक्ट बनाउनलाई त्यसको दुईतिर मसलहरू हुन्छ, प्यारास्पाइनल मसल भन्छौँ।
लाग्छ।
लामो समयसम्म उसले त्यसलाई हामीलाई सिधा बनाउनको लागि काम गरिरहेको हुन्छ।
काम गरिराख्दाखेरि के हुन्छ भने त्यो मसलहरू फ्याटिकमा जान्छ, थाक्छ। थाकिसकेपछि के हुन्छ भने मजाले होल्ड नगरेपछि त्यो चाहिँ त्यो मेरुदण्डको हड्डीको बिचमा मुभमेन्टहरू हुन्छ, मुभमेन्ट माइक्रो मुभमेन्टहरू, त्यसले गर्दाखेरि हड्डी खिने ओर्ने, विक हुने र ब्याक पेन हुने त्यो हुन्छ एउटै पोजिसनमा बसिराख्दाखेरि। यसलाई सिम्पली रूपमा के भनौँ भनेदेखि हामीले केही चिज अब एउटा पुरा भरेको के अरे पानी भरेको बाल्टी बोकेर एउटा हातले मात्रै बोकेर आइराख्यौँ भनेदेखि हात दुख्न थाल्छ, एकछिनदेखि थाक्न थाल्छ। तर त्यसलाई चाहिँ हामीले अर्को हातमा चेन्ज गऱ्यौँ, चेन्ज गरेपछि चाहिँ अनि अब फेरि एकछिनमा चाहिँ अब त्यही जुन हातले पहिला बोकेको थियो त्यसले बोक्यौँ भनेदेखि दुख्दैन। त्यही भएर यसमा चाहिँ लामो समयसम्म यसलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ भने लामो समयसम्म जो चाहिँ अफिस होल्डरहरू हुन्छ एउटा चाहिँ अब चेयरहरूमा चाहिँ अब के भने अलि कुप्रेर बस्ने भन्दा पनि इरेक्ट सिधै भएर बस्ने र कम्फर्टेबल स्पाइनलाई सिधा बनाउने खालको चाहिँ चेयरमा बस्ने र जसको चाहिँ अब त्यस्तो सिम्टमहरू डेभलप भइसकेको छैन, घाँटी दुख्ने, ब्याक दुख्ने त्यो सिम्टमहरू डेभलप भएको छैन, उहाँहरूले पनि अब त्यस्तो लामो समयसम्म चाहिँ एकै पोजिसनमा बसिराख्नुभन्दा एक घन्टा के अरे सकिन्छ भने आधा घन्टा बसिसकेपछि उठेर एक दुई पाइला हिँड्ने, बरु झ्यालसम्म जाने अथवा एक दुई पाइला हिँडेर आएर फेरि बस्यो भनेदेखि मेन्टेन भइरहेको
अनि चाहिँ डाक्टर साहब यो हिँड्दा मात्रै नि अब एकहोरो हिँडाइ हुन्छ नि त होइन, हामी भनौँ न सिधा मात्रै हिँड्दाखेरि पनि त त्यसमा प्रब्लम देखिने रहेछ है
छ। होइन, सिधा मात्रै भन्नाले यो कन्टेस्टमा चाहिँ जुन मैले भनेको छु नि, यो जुन अफिस होल्डरहरूको कन्टेस्टमा यसरी लगातार बसिराखेर जबरजस्ती गऱ्यो भनेदेखि त्यो अझै बढ्दै जान्छ।
कन्टेक्समा।
तर तपाईँ बसेको ठाउँमा उठ्नुभयो र एक दुई पाइला हिँड्नुभयो भनेदेखि त्यो मसललाई फेरि त्यो अघि मैले भनेको थिएँ नि बाल्टी पानी भरेको बाल्टीको उदाहरण दिएको थिएँ नि, हात चेन्ज गरेको जतिकै इफेक्ट हुन्छ। त्यो भएर अनि त्यो बेला बेला उठेर यसो एक दुई पाइला हिँड्ने अनि के अरे काम कन्टिन्यू गर्ने हो भनेदेखि यो समस्यालाई केही हदसम्म समाधान गर्न सकिन्छ। अनि अर्को चाहिँ अब त्यो एक्सर्साइजहरू, ब्याक मसलको एक्सटेन्सन एक्सर्साइजहरू भन्छन् होइन, त्यो एक्सर्साइजहरू यसो गर्ने, बिहान मर्निङ वाक गर्ने गऱ्यो भने फिट रहन्छ।
आफै अब आफै फिट हुनको लागि चाहिँ आफै एकदमै अवेर हुनु पऱ्यो होइन यसको लागि। अब यो समस्या चाहिँ धेरैलाई देखिएको छ अहिले।
हजुर हजुर
र अब यहाँनिर नसाको पनि कुरा गरौँ होइन, नसा च्यापिएको जुन धेरै मान्छेहरूको रहेको छ नि यो पीडा, यो नसा च्यापिँदाखेरि चाहिँ कतिपय चाहिँ एकदम मेन्टल्ली पनि आफै हुन्छ नि अब मलाई के हुने हो भनेर आफै फिजिकल्ली त आफै डिस्टर्ब भइ नै हाल्यो होइन, त्यसपछि फेरि मेन्टल्ली पनि डिस्टर्ब हुने रहेछ नि।
हजुर हजुर
त्यस्तो हुँदाखेरि चाहिँ धेरै इक्जाम्पलहरू त्यस्तो पनि छ। अब त्यो रोग चाहिँ निको हुन्छ कि हुँदैन भनेर उसले आफ्नो त्यो अनुमान गर्दै गर्दाखेरि, इमेजिन गर्दै गर्दाखेरि चाहिँ आफै मेन्टली डिस्टर्ब भइसक्ने अवस्थामा चाहिँ कस्ता कस्ता बिरामीहरू चाहिँ आइरहनु भएको छ त अहिले यहाँको उपचारको लागि?
यो के अरे नसा च्याप्पिने भन्ने विशेष गरी के हो भने मैले अघि कुरा गरेको थिएँ, यो मेरुदण्डको जुन छ के अरे मेरुदण्डबाट निक्लिएर चाहिँ खुट्टातिर सप्लाई गर्ने, हाततिर सप्लाई गर्ने नसाहरू मेरुदण्डको मेनबाट निस्किया हुन्छ।
हजुर।
अब त्यो के भने नसा च्यापिएपछि के हुन्छ भने त्यसको सिम्टम ब्याक पेन हुने र चाहिँ अब त्यसले सप्लाई गर्ने एरिया जुन छ नि, अब चाहिँ यो कम्मरतिर लम्बरतिरको पऱ्यो भने खुट्टातिर गएर चाहिँ झमझम गर्ने, दुख्ने, निदाउने त्यो सिम्टमहरू हुन्छ। अब घाँटीको नसा च्यापियो भने चाहिँ हाततिर झमझम गर्ने, निदाउने, दुख्ने हुन्छ। र चाहिँ त्यो चाहिँ अब उमेर अनुसारले पनि फरक हुन्छ। जो चाहिँ यङ मान्छेहरूलाई चाहिँ जसको नसा च्यापिया छ त्यसमा चाहिँ के हुन्छ भने नसा च्याप्ने चिज चाहिँ के हो भनेदेखि त्यो कुसन जस्तो चिज हुन्छ। त्यो दुईवटा चाहिँ स्पाइन जुन छ के अरे स्पाइनल कोलमको जुन मेरुदण्डको हड्डी छ त्यसको दुईवटा हड्डीको बिचमा एउटा हामी इन्टरभर्टेबल डिस्क भन्छौँ। त्यो डिस्कमा चाहिँ यङ मान्छेको पानी धेरै हुन्छ र गह्रौँको हुन्छ, त्यसले चाहिँ नसा थिच्यो भनेदेखि अलिकति बढी बलले थिच्ने भयो। अब 55-60 वर्ष भइसकेपछि त्यो पानी सुक्न थाल्यो हुन्छ, त्यहाँ फाइबर मात्रै यो रेसादार तन्तु मात्रै बाँकी हुन्छ, त्यसले थिच्यो भनेदेखि चाहिँ अब त्यति ठुलो ड्यामेज गर्दैन। त्यही भएर यङ मान्छेको नसा च्यापियो भने चाहिँ अलिकति ऊ हुन्छ, औषधिहरू खाने, उसलाई चाहिँ उपचार गरेन र नेग्लेक्ट गर्यो भनेदेखि कहिलेकाहीँ त्यो नसा च्यापिएको च्यापिए र व्यवस्था गरेको गरे गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो जुन च्यापिएको सप्लाई गर्ने एरियाको मसल छ त्यो मसल प्यारालाइज पनि हुनसक्छ। त्यही भएर त्यसलाई सिरियसली लिनुपर्ने हुन्छ।
अब यो नसाकै कारणले गर्दाखेरि हात खुट्टा झमझमाउनेदेखि लिएर भनौँ न के के सिम्टम देखा पर्छ त्यसमा चाहिँ?
होइन, नसाको कारणले चाहिँ अब नसाको कारण धेरै हुन्छ होइन। नसाको कारण भन्दा पनि नसालाई के भयो, एउटा त च्यापियो कि अथवा न्युट्रिसन कम हो कि हो त्यो, तर देखिने सिम्टम चाहिँ नसाको भनेको प्रायः जसो पहिला सुरुमा देख्ने भनेको झमझम पोल्ने, अलि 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 बढेपछि निदाउँदै जाने, यस्तो सिम्टमहरू देखिन्छ। त्यस्तो भयो भने चाहिँ अब डक्टर कहाँ जानु पऱ्यो होइन। अनि अब अब न्युट्रिसनल सप्लिमेन्ट, न्युरोभिटामिनहरू चाहियो कि एक्सर्साइजहरू चाहियो कि अर्थोपेडिक अथवा न्युरोसर्जन अथवा न्युरोलोजिस्ट डक्टरहरूले हेरेर उ गर्नुहुन्छ, के अरे उपचार गर्नुहुन्छ।
र हामीले यति बेलासम्म कुरा गऱ्यौँ, अब धेरै इफेक्टिभ कुराहरू, मेसेजहरू त हाम्रो दर्शकहरूले थाहा पाइ नै हाल्नुभयो होइन। अब अन्त्यमा यहाँको सटिक एकदमै सर्ट एन्ड स्विट वर्ड भनिदिनुहोस् न मेसेजको लागि।
यसको लागि त स्वस्थ रहनलाई हामी सबैजनाले चाहिँ खाना, स्वस्थ खाना खाउँ र चाहिँ स्वस्थ जीवन हाम्रो डेली एक्टिभिटीमा हामी स्मार्ट हुनलाई बिहान थोरै समय आफ्नो लागि छुट्याउँ र एक्सर्साइज नियमित रूपमा गरौँ।
Thank you so much doctor साहब। हामी फेरि कुरा गर्छौँ, किनभने यस छोटो कुराले मात्र त अब धेरै समय हामी लिन सक्दैनौँ र धेरै कुरा भन्न पनि सक्दैन र अर्को एपिसोडमा फेरि पनि हामी यहाँसँग कुरा गर्छौँ।
धन्यवाद। धन्यवाद।
धन्यवाद यहाँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म रहेका थियौँ our health प्रोग्राममा र डाक्टर कैलाश भण्डारी हुनुहुन्थ्यो, जो अर्थोपेडिक सर्जन, र उहाँले धेरै कुराहरू भन्नुभयो र हामी आफै स्वस्थ हुनको लागि हामी आफै चनाखो हुनुपर्छ र अर्कोतिर चाहिँ म स्वस्थ छु भनेर बसिरहनु हुँदैन, बेला बेलामा चेकअप पनि गराउनुपर्छ र आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ भन्दै आजको लागि our health प्रोग्रामबाट शारदा थापा पनि बिदा हुन्छु। फेरि अर्को साता अर्को विषयवस्तुका साथ हामी आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।